नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्पेनको मेड्रिड नगरको निमन्त्रणामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा गएको टोली भ्रमण सकेर नेपाल फिर्ता भएको छ। स्पेनको मेड्रिड नगर र काठमाडौँ महानगरपालिकाबीच आपसी सहयोगको आदान प्रदान समेत हुने भएको छ। काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड नगरबीच फोहोर व्यवस्थापन, खानेपानी शुद्धिकरण लगायतका विषयमा अब साझेदारी हुने पनि भएको छ। यिनै प्रसङ्गसहित सुरुवात गरौँ आजका गतिविधिहरू।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्पेनको महानगरपालिका म्याड्रिड सिटीबीच दौत्य सम्बन्ध कायम गरी आपसी सहयोगको लागि सहमति भएको बताउनु भएको छ। स्पेनको राजधानी म्याड्रिड सिटीको भ्रमण गरेर फर्कनुभएका प्रमुख शाक्यले सो कुरा बताउनु भएको हो।
स्पेनको राजधानी म्याड्रिड सहरसँग हाम्रो पहिलो दुई महानगर बिचको, काठमाडौँ महानगर र म्याड्रिड सहरको बिचमा, सिटीको बिचमा दौत्य सम्बन्ध, सिस्टर सिटी सम्बन्ध गाँस्ने किसिमले हामी गएका थियौँ। उहाँको मेयर, डेपुटी मेयरसँग हाम्रो राम्रै छलफल भयो र जुन अपेक्षाका साथ हामी गएका थियौँ सोही अनुसारको काम अगाडि बढ्ने किसिमले कुराकानी भएको छ। निकट भविष्यमै उहाँहरू पनि काठमाडौँ भ्रमण गर्नुहुनेछ र हामीले जुन जुन प्रस्तावहरू राखेका थियौँ र ठोस प्रस्ताव अगाडि बढाएर हामी अगाडि सार्छौँ र केही केही काम चाहिँ सुरुवातमा हामी गर्छौँ।
काठमाडौँ महानगरपालिकाले पानी प्रशोधन र फोहोर व्यवस्थापनका लागि स्पेनको प्रविधि प्रयोगका लागि पनि सहकार्य गर्ने बताइएको छ। स्पेनको म्याड्रिड सिटीको निमन्त्रणामा प्रमुख शाक्यको नेतृत्वको टोली गत सोमबार स्पेन भ्रमणमा गएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विकास निर्माणका लागि दिगो विकासको अवधारणा अपनाइनुपर्ने बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा उपप्रमुख श्रेष्ठले दूरगामी सोचका साथ विकास गरिनुपर्ने साथै स्थानीयको सहभागितामा कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनु भएको हो।
म मात्र जितेर हुँदैन, म मात्र त्यो ठाउँमा पुगेर हुँदैन, तपाईँहरूको साथ मलाई चाहिन्छ। साथ बिना त अगाडि बढ्न सकिँदैन नि। एक्लै तपाईँलाई जिताइसकेँ, अब तपाईँको काम हो भनेर म एक्लैले के गर्न सकिन्छ भनिन्छ नि। बच्चा पनि भोक नलाइकन रुँदैन, त्यसैले तपाईँहरूले पनि औँला नठहराइकन मैले पनि त थाहा हुँदैन, त्यसैले तपाईँहरूले औँला ठहराउने अधिकार तपाईँहरूमा छ। र यहाँ अब मेरो इच्छा चाहिँ के छ भन्दाखेरि हरेक वार्ड वार्डमा अब सरकारी जग्गा खोज्नुपर्छ।
रारा संयुक्त उपभोक्ता समाजले आयोजना गरेको सो कार्यक्रममा समाजलाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मानित गरिएको थियो। नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिले विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शनिबार राजधानीमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले निर्वाचित भएपछि आफूले गरेका कामको उदाहरण दिनुहुँदै इच्छाशक्ति भएमा जुन कुनै काम पनि सम्पन्न गर्न सकिने बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय स्तरका नेता साथै जिल्लागत, क्षेत्रीय तथा भातृ संगठनका नेताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। बढ्दै गइरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि सवारी चालकहरूलाई नै सक्षम बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। ड्राइभिङ स्कुल संघ नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले नेपालको यातायात क्षेत्र सुचारू गर्ने पहिलो पाइला नै ड्राइभिङ स्कुल भएको बताउनुभयो।
नेपालको यातायात क्षेत्रको यातायात सुचारू गर्ने कुराको पहिलो खुड्किला चाहिँ यही व्यवसाय, पेसा अथवा चाहिँ यही सेवा हो। यो सेवालाई अलग राखिदियो भने चाहिँ यातायात क्षेत्र चाहिँ चल्न सक्दैन।
मेरो इच्छा डोजर चलाउने भयो भने मैले किन कारको लाइसेन्स लिने? मेरो मौलिक अधिकार हो।
मैले स्काइभेटर चलाउन चाहन्छु रे, किन मैले मोटरसाइकलको लाइसेन्स लिएँ? किन मलाई बाध्यात्मक परिस्थिति मैले हेरिसकेँ। ऐनमा व्यवस्था रहन्छ, यो नियमावलीमा व्यवस्था रहेछ, त्यो नियमावलीलाई सुधार्ने मैले चाहिँ कोसिस गरेँ, वचन दिएँ।
मन्त्री बलायरले यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने चालकहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने भन्दै बस पार्कबाट चल्ने सवारीका चालकहरूलाई मन्त्रालयले सम्मान गर्न लागेको समेत बताउनुभयो।
कि हामीलाई आवत जावत आवागमनमा गन्तव्यको सुरक्षित यात्रा गराउने ती चालकहरूलाई सम्मानित दृष्टिकोणले हेर्ने, बोल्ने र त्यसलाई व्यवहार गर्ने संस्कार र पद्धति चाहिँ अब चाहिँ लागू गर्नुपर्छ है भन्ने चाहिँ यो मन्त्रालयको, नेपाल सरकारको सोच आएको छ। जस अनुरूप हामी तुरन्तै केही दिनभित्रै बस पार्कबाट सञ्चालन हुने बसका चालकहरूलाई सम्मान गर्ने सरकारले दृष्टिकोण बनाएको छ।
सो कार्यक्रममा यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले मुलुकभर 36 लाख सवारी साधन सञ्चालनमा रहेको भन्दै सवारी चालक अनुमति पत्र समयमा नै पाउने व्यवस्था हुनुपर्ने माग राख्नु भएको थियो।
ड्राइभिङको यातायातको सबैको समस्या एउटै हो। हामीले अहिले यातायात व्यवस्था विभागले चाहिँ 14 अञ्चलमा पर्मिट बाँड्ने काम मात्रै गर्न थाल्यो। त्यसकारणले तपाईँहरूले भने जस्तो 5 वर्षदेखि आज 14 अञ्चलमा लाइसेन्स अवरुद्ध छ, लाइसेन्स कहीँ पनि दिएको छैन। यो किन, यो किन भनेर हामीले प्रश्न गरिरहेका छौँ आज।
अदक्ष सवारी चालकहरू नै दुर्घटनाको प्रमुख कारण भएको ड्राइभिङ स्कुल सञ्चालकहरू बताउँछन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले सुन्धारा क्षेत्रको पौराणिक अवस्थाको स्मरण गर्दै वडाको विकासका निम्ति आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। सुन्धारा होटल व्यवसायी संघले आयोजना गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना तथा चियापान कार्यक्रममा वडा अध्यक्ष तण्डुकारले वडाको विकासमा वडावासीको पनि उत्तिकै भूमिका रहने बताउनु भएको हो।
महिलाहरूले सञ्चालन गरेको यो बागदरबारलाई आज यति सुन्दर बनाइदिनु भयो, यहाँलाई धन्यवाद छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाले अपराधिक कार्यमा संलग्न व्यक्तिहरूका निम्ति आश्रय स्थलहरूमध्ये होटल पनि एक भएको बताउँदै त्यस्ता व्यक्तिलाई नियन्त्रणमा लिन होटल व्यवसायीहरूको सहयोग आवश्यक रहने धारणा राख्नुभयो।
कतिपय चाहिँ अपराधीहरू पनि आएका हुन्छन्। अब त्यस्ता शङ्कास्पद व्यक्तिहरू चाहिँ आए भने तपाईँहरूले हामीलाई चाहिँ खबर गर्नुभयो भने अब त्योबाट चाहिँ हामीले ठुलो चाहिँ लाभ लिन सक्छौँ।
कार्यक्रममा सुन्धारा होटल व्यवसायी संघका अध्यक्ष बद्री बहादुर बस्नेतले भूकम्पका कारण भत्किएका सम्पदाको पुनर्निर्माण चाँडै गरिनुपर्ने बताउनुभयो।
यस सुन्धारा क्षेत्रको ऐतिहासिक चिज जुन हाम्रो धरहरा भनेर चिनिन्छ, त्यो धरहराले हाम्रो सुन्धारालाई चिनाएको छ, नेपाल देश विदेशमा नेपाललाई चिनाएको छ। यो भूकम्पको कारणले यो के अरे ध्वस्त भएर नष्ट भएको छ। तर पनि आजसम्म
यति लामो 2 वर्षको अवधि बितिसक्यो, फेरि पनि हाम्रो राज्यले यसलाई किन हो खै कुन्ने, यसमा ध्यान पुगेको नपुगेको हो कि अथवा कसैको चासो नलागेको हो कि हाम्रो स्थानीय व्यक्तित्वहरूले पनि यसलाई आवाज नउठाएको हो कि जस्तो मलाई लाग्यो।
कार्यक्रममा सामाजिक कार्यमा संलग्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरण अभियान सुरु गरेको छ। शनिबार वडा नम्बर 12 मा युमत मिसा पुचकी अध्यक्ष मचानानी महर्जनको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरी अभियानको सुरुवात गरियो।
यो चाहिँ सुर्तीकरण पदार्थको कार्यक्रम भयो। उहाँहरूले ल्याउनु भएको एकदम राम्रो कार्यक्रम हो। उहाँ यो सेवन गरेर धेरै मान्छेले दुःख कष्ट भोगिराख्नु पर्ने भएको छ। त्यही कारण यो कार्यक्रमलाई आज यो मितिमा हामीले चाहिँ जुन हरिकुमार श्रेष्ठज्यूले ल्याउनु भएको यो स्वास्थ्य यो चिज सुर्तीजन्य लागु पदार्थ अभियानको हामी आजको मितिबाट एकदम चलाउने कोसिस गर्छु।
सुर्तीजन्य पदार्थको सेवन बढी मात्रामा पुरुषले गर्ने भए पनि विभिन्न कारणले पीडित भने महिलाहरू हुने भएकाले महिलाहरूले नै अभियानको संयोजन गर्नेछन्।
हामी केटा मान्छेहरू, पुरुष मान्छेहरूले यो कामलाई सहयोग गर्नुपर्छ र उहाँहरूले चालेको अभियानलाई सफल बनाउनुपर्छ भन्ने हिसाबले लाग्छन् भन्ने हाम्रो उद्देश्यका साथ यो समूहलाई हामीले परिचालित गरेका छौँ। र यसमा धेरै समूहहरू हुन्छन्, जसले गर्दाखेरि भोलिका दिनबाट काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकाबाट हामीले सुर्तीजन्य पदार्थहरूको अन्त्य गर्ने र मुलुकभरि नै यो सन्देश दिने र मुलुकभरिका नेपाली नागरिकहरूले कसैले पनि सुर्तीजन्य पदार्थहरू सेवन नगरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गर्नको लागि यो अभियान सुरु गरेको।
महानगरले सुरु गरेको सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरण अभियान महत्त्वपूर्ण भएको छलफलमा सहभागी महिलाहरूको भनाइ छ। 12 वडा समितिले महानगरका 32 वडामै समिति गठन गरी सुर्तीजन्य पदार्थ सेवनलाई निरुत्साहन गर्ने खालका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले नेपालको विकास निर्माणतर्फ देशमा प्रभावकारी काम हुन नसकेको बताउनु भएको छ। नेकपा एमाले 18 वडा कमिटिले शनिबार राजधानीमा आयोजना गरेको विजयादशमी तथा नेपाल सम्बत 1138 को शुभकामना आदान प्रदान कार्यक्रममा सांसद मानन्धरले नेपालको ठोस विकासका निम्ति स्थायी सरकारको आवश्यकता औल्याउनु भएको हो।
मलाई लाग्छ मुलुकको इतिहास फेरबदल गर्ने र ठुलो एउटा चाहिँ फड्को मार्ने विकास कार्यक्रमको लागि स्थायी रूपको सरकार चाहिन्छ हामीलाई। यसको लागि राष्ट्रियतासँग जोडेको छ, यो मुलुकको भविष्यसँग जोडेको छ, विकास निर्माण पनि जोडेको कारणले गर्दाखेरि विनम्रताका साथ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि एकपटक 5 वर्षको सरकार हामीले कसैले गिराउन नसक्ने र यो सरकारले चाहिँ कमसेकम पनि एउटा विकासको एउटा पूर्वाधार तयार गर्ने र यो मुलुकको भविष्य परिवर्तन गर्ने र साँच्चै नै एउटा सुन्दर शान्त विशाल नेपाल बनाउने अभियानमा तपाईँहरूको पनि योगदान, हामी सबैको योगदान आवश्यक छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले आफू वडा र वडावासीका हितका निम्ति प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
वडा र वडावासीहरूको बीचको समस्या समाधान गर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू विषयहरूमा छलफल गर्ने कार्यहरू हामीले निरन्तर गर्दै जानेछु। र
कार्यक्रममा 2073 को एसईईमा उत्तीर्ण हुने वडा नम्बर 18 का 51 जना विद्यार्थीलाई प्रमाणपत्र सहित सम्मानित गरिएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि यस्तै गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।